बारेमा पनि बताउँछ, उसलाई पुराण भनिन्छ। भूतकाल, वर्तमानकाल र भविष्यकालको बारेमा जसले व्याख्या, विश्लेषण र प्रतिपादन गर्दछ उसलाई पुराण भनिन्छ। पुराणको एउटा अर्थ यो। अर्को पनि छ पुराणको अर्थ। अर्को के छ भन्नुहुन्छ भने पुरा अपि नवम नवम इति पुराणम। यो प्राचीन हो ग्रन्थ श्रीमद् देवी भागवत महापुराण त अत्यन्त प्राचीन, लगभग 5123 वर्ष श्रीमद् देवी भागवत महापुराणको रचना भएको कति भएको छ समय? 5123 वर्ष भएको छ रचना भएको। अब प्राचीन त हुँदै हो, 5000 यहाँ हामी 100 वर्ष 150 वर्षलाई त हामी प्राचीन भन्छौँ भने 5000 भनेको त धेरै भयो। त्यसकारण प्राचीन त हुँदै हो। यो अत्यन्त प्राचीन भए तापनि पुरा अपि नवम नवम इति पुराणम, अत्यन्त प्राचीन भए तापनि सुन्दाखेरि, जसलाई सुन्दाखेरि नयाँ नयाँ जस्तो लाग्छ उसलाई पुराण भनिन्छ। यो दोस्रो अर्थ। पुराणको तेस्रो अर्थ पनि छ, पुरा नियते इति पुराणम, जसलाई सुन्दा मन अत्यन्त प्राचीन समयमा पुग्छ उसलाई पुराण भनिन्छ। जस्तै यहाँहरू कथा मण्डपमा बस्नुहुन्छ, कथा मण्डपमा बसेको बेलामा त्यहाँनिर रामायणको प्रसङ्ग चलिरहेको छ भने के हुन्छ? रामायणको कथाहरू आइरहेको हुन्छ। अब रामायणको कथाहरू आइरहेको बेलामा भक्तजनको शरीर त कथा मण्डपमा हुन्छ, तर मन त्रेता युगमा पुगेको हुन्छ। कृष्ण लीला चलिरहेको छ, भगवान श्री कृष्णको चरित्र बखान गरिरहनु भएको छ गुरुले, अनि हामी चाहिँ कथा मण्डपमा छौँ भने हामी त कलियुगमा छौँ, हाम्रो शरीर कलियुगमा छ, तर हाम्रो मन द्वापर युगमा पुग्छ। जसलाई सुन्दा मन अत्यन्त प्राचीन समयमा पुग्छ उसलाई पनि पुराण भनिन्छ। मैले पुराणको तीनटा अर्थ बताएँ, यहाँहरूलाई तीन मध्ये जुन सजिलो लाग्छ त्यो एउटा चाहिँ याद राख्नु होला।